अहिले म जहाँ काम गर्दैछु अहिले व्यवस्थापनको नाममा प्रत्येक वर्ष दुई सिजनमा पुसमा र असारमा चाहिँ त्यो ब्याज रकमलाई चाहिँ सावा कायम गरेर अगाडि बढेको हुँदो रहेछ। यस्तो भयावह स्थिति छ सहकारीका, होइन? सहकारीमा अब गरिबी निवारण सहकारी तथा गरिबी निवारण अन्तर्गत चाहिँ कति सहकारी छन् त अहिले नेपाल अधिराज्यभरि भन्ने एकिन डाटा छैन। त्यो अन्तर्गतमा हाम्रो समितिले 3टा सहकारीको राप्सा व्यवस्थापनको पाटोमा हामी गएका छौँ भने लगभग 4.5 अर्ब रकम चाहिँ हामीले फिर्ता गर्न सक्षम भएका छौँ र त्यो गर्दा नि अझै पनि 39 अर्ब चाहिँ बचतकर्ताको माग दाबी चाहिँ फिर्ता गर्नुपर्ने अवस्थामा छ। ऋण लगानी गर्दाखेरि तपाईँहरूले भनौँ न आफन्त यो मेरो सामान्यतया नि कुनै पनि उसमा चाहिँ त्यसलाई भनौँ न सामान्य स्ट्रेस नदिकन कागजात र डकुमेन्टेसन चाहिँ एकदम बलियो राखेर दिनु होला। सञ्चालकले कहिले पनि बिगार्दैन, मेरो अनुभवमा कर्मचारीले कहिले पनि बिगार्दैन होला, एका दुईले कहिलेकाहीँ अलिकति आफ्नो व्यक्तिगत स्वार्थको लागि फट्याइ गर्न सक्छ, तर पनि दोषी चाहिँ उहाँहरू भएको पाएका छौँ। नेपाल सरकारले 3 तहका सरकार अन्तर्गत 3 तहमै यसको कार्यविधि बनेको छ र बन्दा बन्दै पनि समस्याग्रस्त सहकारी व्यवस्थापन समिति बोर्ड भनेर चाहिँ केन्द्रीय सङ्घ अन्तर्गत गठन भएको छ र बागमती प्रदेश सरकारले र कोशी प्रदेश सरकारले यसको गठन गरेको छ र त्यस अन्तर्गत नेपाल सङ्घीय सरकार अन्तर्गत चाहिँ 135वटा सहकारीहरू रहेका छन् र ती 135वटा सहकारीहरूमध्ये मन्त्री परिषदको निर्णयले 23वटा सहकारीलाई चाहिँ समस्याग्रस्त घोषणा गरेको छ र त्यही समस्याग्रस्त घोषणा गरेको र त्यही समस्याग्रस्त व्यवस्थापन समितिको बोर्ड सदस्यको हैसियतले म तपाईँहरूसम्म चाहिँ उपस्थित भएको छु र ती 23वटा सहकारीहरूको नियमन गर्ने प्रक्रिया चाहिँ हाम्रो समितिले गरिरहेको छ। हामीलाई खुसी लाग्छ किनभने दोलखा जिल्लामा त्यो अवस्थामा सहकारीहरू गएका छैनन् र जाने लाइनमा पनि सुनिएका छैनन्, किनभने बाहिर पनि त्यो सुनिन्थे। र विशेष गरी सहर केन्द्रित सहकारीहरूमा अघि नै यहाँ वक्ता सरहरूले प्रमुख अतिथिज्यूले भने जस्तो धेरै पनि आफ्ना सहकारी सञ्चालकहरूले आफ्नो परिवारका नाममा, जस्तो सहकारीले त कुनै पनि उसलाई व्यक्तिलाई सहकारी सञ्चालकलाई त्यहाँ भएका उसलाई त ऋण लगानी गर्न त बन्देज नै छ, कानुन कार्यविधि बनेर बन्देज छ, तर पनि ती सञ्चालकहरूले तत्त सञ्चालकहरूले चाहिँ आफ्ना उसमा पारिवारिक रूपका विभिन्न किसिमका अरू गठन गरी त्यसमा बिना धितो लगानी गरेको देखिन्छ र त्यो कारणले गर्दा पब्लिकहरू जो बचतकर्ताहरू हुनुहुन्छ उहाँहरू चाहिँ अहिले मारमा पर्नु भएको देखिन्छ। र म अहिले जुन ठाउँमा मैले काम गरिरहेको छु 23वटा सहकारी सञ्चालकको सञ्चालक सदस्यको हैसियतले अहिले, किनभने नेपाल सरकारले ती सहकारीका सञ्चालकहरूलाई निलम्बन गर्छ, त्यसका कर्मचारीहरूलाई निलम्बन गर्छ र निलम्बन गरिसकेपछि त्यो सञ्चालकको जिम्मेवारी चाहिँ हाम्रो समितिमा आउँछ र त्यो समिति अन्तर्गत हामीले काम गरिरहेका छौँ। र सबभन्दा पहिला यी डकुमेन्टेसन, उनीहरूका कागजातहरू, उनीहरूका लेखा सफ्टवेयरहरूलाई एकीकृत गरेर हेर्दाखेरि अधिकांश सहकारीका र आफ्नो परिवार र भित्र र यो भनौँ न कोल्याटर नभएका ठाउँहरूमा चाहिँ लगानी गरेर बेथिति भएको देखिन्छ, होइन? विशेष गरी अब अनौठो लाग्यो, सहकारी कर्मीकै हैसियतले म त्यहाँ उपस्थित हुँदै गर्दाखेरि हामीतिर दोलखा जिल्लाका विभिन्न सहकारीमा मैले पनि बसेर काम गर्ने अवसर भएको थिएँ, त त्यहाँ हेर्दाखेरि सावा र ब्याजलाई पुँजीकृत गरेर सावामा कन्भर्ट गरेको त मैले दोलखा जिल्लाका सहकारीमा त कहीँ पनि भेटेको थिइनँ। तर अहिले म जहाँ काम गर्दैछु अहिले व्यवस्थापनको नाममा प्रत्येक वर्ष दुई सिजनमा पुसमा र असारमा चाहिँ त्यो ब्याज रकमलाई चाहिँ सावा कायम गरेर अगाडि बढेको हुँदो रहेछ। जबकि कुनै पनि बचतकर्ताले बिचरा जसले ऋण खाएको छ होला, कुनै कारणवश तिर्न सकेन, व्यवसाय डुब्यो होला, तर उसले लिएको ऋण धेरै तल छ तमसुकमा, तर उसको सफ्टवेयरमा सावा हेर्दाखेरि हामीलाई नै सातो जाने अवस्था छ, त्यसको पनि म्यानेज गर्नुपर्ने अवस्था छ। र कतिपय अवस्थामा ठुलो ठुलो बचतकर्ता जस्तो बैङ्क तथा वित्तीय संस्थाहरूले अप्ठ्यारो परिस्थितिमा मात्रै 2 डिजिटमा गएको देख्छु मैले ब्याजमा, नभए सहज परिस्थितिमा अरूको बेलामा सिङ्गल डिजिटमै मैले ब्याजको विवरण देखाएको छु भने त्यो खालका सहकारीहरूले डबल डिजिटमा पनि एकदम अत्याधिक रूपमा चाहिँ ब्याज वितरण गरिसकेपछि त्यसमा के अरे उपभोक्ता लेभल हामी बचतकर्ताहरूलाई कन्भिन्स गरिसकेपछि उनीहरूलाई अब एक चरण अब सुनका असर्फी चाँदीका असर्फी दिएर भए पनि बचत जम्मा गर्ने अहिले बचत हेरेको भएर अवस्था सिर्जना भएको छ। र यस्तो भयावह स्थिति छ सहकारीका, होइन? सहकारीमा अब गरिबी निवारण सहकारी तथा गरिबी निवारण अन्तर्गत चाहिँ कति सहकारी छन् त अहिले नेपाल अधिराज्यभरि भन्ने एकिन डाटा छैन। राज्यमा जब सहकारी चाहिँ हामीले डिभिजन सहकारी कार्यालय मार्फत हामीले दर्ता गरेका सहकारीहरू थिए र धेरै ठाउँमा डिभिजन सहकारी थियो। सङ्घीयता पछाडि त्यो खारेज भयो र प्रत्येक पालिका नगरपालिकाले दिने भनौँ न यसलाई दिन सक्ने सहकारीको स्वीकृति दिन सक्ने भनिएको छ। लगभग 32,000 छन् भनेर सहकारी विभागको तथ्याङ्कले बताउँछ, तर तथ्याङ्क ठाउँै पछि फरक फरक पाइन्छ। नेपाल सरकार अन्तर्गत 137 भनौँ न सङ्घीय गभर्मेन्ट अन्तर्गत 135वटा सहकारी छन्, त्यसमा 23वटा समस्याग्रस्त छन्। 7,000 माथि प्रदेश अन्तर्गत छन् र 23,000 माथि स्थानीय तह अन्तर्गत छन् सहकारीहरू भनिन्छ। तर पनि त्यसको एकिन तथ्याङ्क पनि पाइएको छैन। र पब्लिकहरू जस्तो बचतकर्ताहरूलाई उनीहरू मारमा छन्, कतिपय अवस्थामा उसको लोभले भनौँ न ब्याजको लोभले होला, कतिपय अवस्था बचत गर्ने लोभले होला। र हामीसँग भएका 23वटा सहकारीमा पनि अनौठो ऊ छ। उनीहरूको सफ्टवेयरमा हेर्दाखेरि लगभग 1.5 लाखभन्दा माथि सदस्य देखिन्छन् र हामीलाई दिएको कार्यविधि जुन सहकारी ऐन विनियमावली 74-75 अनुसार हामीले जुन गर्छौँ र हामीले मागदाबी गराउँछौँ, मागदाबी गरेका भनेको 74,000 मात्रै छन्। बिचमा रहेका ती बचतकर्ताहरूले बचत माग कतिपयलाई थाहै छैन अझै पनि होइन, कतिपय चाहिँ अब यो अलिक ठुलो रकमहरूको स्रोत देखाउन नसकेपछि मागदाबी नगरेको पाइँदो रहेछ। अहिले भइरहेको अवस्था विडम्बना त्यो खालको अवस्था छ। र अहिले अब विभिन्न किसिमका आन्दोलनहरू गरेका छन्। अब सहकारी बचतकर्ताहरूले भन्दा नि आफ्नो स्वार्थपूर्तिका लागि विभिन्न किसिमका ग्रुपहरू गठन भएर आन्दोलन गरिरहेका छन्। कहिले बागमती प्रदेश यो सङ्घ अन्तर्गत के अरे आगामी प्रदेशको समस्या व्यवस्थापनपट्टि, कहिले सङ्घपट्टि आएर अब अवस्था त्यो खालको छ। र अहिलेसम्म लगभग 75 पछाडि दुईटा ओरिएन्टल सहकारीबाट सुरु भएको समस्याग्रस्त सहकारी अहिले 23वटामा हुँदा हाम्रो समिति, म अहिले 17औं महिनामा म काम गरिरहेको छु, त्यो अन्तर्गतमा हाम्रो समितिले 3टा सहकारीको रापसाप व्यवस्थापनको पाटोमा हामी गएका छौँ भने लगभग 4.5 अर्ब रकम चाहिँ हामीले फिर्ता गर्न सक्षम भएका छौँ। र त्यो गर्दा नि अझै पनि 39 अर्ब चाहिँ बचतकर्ताको माग दाबी चाहिँ फिर्ता गर्नुपर्ने अवस्थामा छ। र त्यसमा कतिपय मैले 23वटा 20वटा गर्दा कतिपय सहकारीको चाहिँ सम्पत्ति छ। र विशेष गरी यहाँनिर सबभन्दा विडम्बना चाहिँ म तपाईँहरू यहाँ सञ्चालक हुनुहुन्छ, तपाईँहरू यहाँ वरिष्ठ कर्मचारीहरू हुनुहुन्छ र गरेको सञ्चालकले केही पनि हुँदैन, कर्मचारीले आफ्नो जिम्मेवारी पुरा गर्नलाई जम्मा जागिर खाएको हुन्छ, उसले सञ्चालकले लाएर कामहरू गरेको हुन्छ, जे सञ्चालकले आएछ कार्यविधि अनुसार विनियम अनुसार गरेको हुन्छ, आफ्नो एकल निर्णयले त उसले केही पनि गरेको होइन। तर यो समस्याग्रस्त यो सहकारी व्यवस्थापन समिति अथवा विभिन्न तहबाट हुँदा समस्याग्रस्त भइसकेपछि सबभन्दा प्रताडित चाहिँ सञ्चालकहरू र कर्मचारीहरू हुनुहुँदो रहेछ। किनभने उहाँहरूका सम्पत्ति रोक्का, बैंक खाता रोक्का, चल्ने चरपनाउने अवस्थामा राख्दो रहन्छ। अहिले सहकारीको विनियमावली नियमले त्यही गर्दछ, जे छ त्यही गर्छ भनौँ नियमअनुसार। अरू कतिपय अवस्थामा एकदम अप्ठ्यारो परिस्थिति सिर्जना भएको छ। र तपाईँहरूसँग मेरो अनुरोध छ, तपाईँहरू सञ्चालक हुनुहुन्छ, तपाईँहरू कर्मचारी हुनुहुन्छ, कुनै पनि ऋण लगानी गर्दाखेरि तपाईँहरूले भनौँ न आफन्त यो मेरो सामान्यतया नि कुनै पनि उसमा चाहिँ त्यसलाई भनौँ न सामान्य स्ट्रेस नदिकन कागजात र डकुमेन्टेसन चाहिँ एकदम बलियो राखेर दिनु होला। कतिपय अवस्थामा सबैभन्दा बिग्रिएको चाहिँ बिना खोलाका तिरका जग्गा, भिरपाखा यस्ता खाला ल्याएर अलिक ठुलो रकम दिएको देखिन्छ। किनभने यहाँनिर सामान्य ऋण खानेहरूले तिर्छ होइन, तर ठुल्ठुलो ऋण लगानी चाहिँ त्यो खालले देखाएपछि सबभन्दा प्रताडित चाहिँ म हजुरहरूसँग, किनभने दोलखा जिल्लामा पनि केही सहकारी प्रदेश अन्तर्गत छन्, अधिकांश स्थानीय तह अन्तर्गत छन्। कुनै बेला आमा जस्तो अब मलाई लाग्छ क्या, मैले अहिले यो समस्याग्रस्तमा काम गरिराख्दा त्यहाँको अवस्था हेर्दै राख्दा हामीले कुनै पनि बैङ्क तथा वित्तीय संस्थामा हामी बचत गरेका छौँ। दैनिक तपाईँ हामीले निर्णय गरेर एउटा सेड्युल बनाएर 50-60 जना चाहिँ दैनिक हामी बचत फिर्ता लिन गयौँ भने बैङ्कले पनि दिन सक्दैन हो। तर हामी सहकारी कर्मी त हामीलाई पनि सहकारीमा बचत जम्मा गरेका छौँ, बचत जम्मा त्यसैलाई लगानी गरेका छौँ, त्यसै उठाएर हामीले कर्मचारीदेखि संस्था सम्पूर्ण सञ्चालन गरेका छौँ भने कहिलेकाहीँ फलानु सहकारीमा चाहिँ यसो तलमाथि भयो अरे भनेपछि बचतकर्ताहरूको भिड लाग्छ र बचतकर्ताहरूको भिड लागेपछि हामीले म्यानेज गर्न सक्दैनौँ। म्यानेज गर्न नसकेपछि अहिले किनभने अघि नै पटक पटक भनिसकियो, राम्रा कुराहरूको प्रशय कहीँ पनि छैन।
सबभन्दा नकारात्मक कुराहरू चाहिँ एकदम चाँडो अहिले विभिन्न माध्यमबाट गएको देखिन्छ। त्यो कारणले गर्दाखेरि हामीले अब सहकारी सञ्चालन गर्दा, सहकारीको व्यवस्थापन गर्दाखेरि अलिकति होस पुर्याउनु पर्ने चाहिँ देखिन्छ। र बचतकर्ताहरूले भनौँ न, सहकारी सञ्चालकले कहिले पनि बिगार्दैन, मेरो अनुभवमा कर्मचारीले कहिले पनि बिगार्दैन होला, एका दुईले कहिलेकाहीँ अलिकति आफ्नो व्यक्तिगत स्वार्थको लागि फट्याइ गर्न सक्छ, तर पनि दोषी चाहिँ उहाँहरू भएको पाएका छौँ। अहिले मैले पनि जति सहकारीको व्यवस्थापन हुन्छन्, सञ्चालक साथीहरू आउनुहुन्छ, कर्मचारी साथीहरू आउनुहुन्छ, मेरो हेर्ने दृष्टिकोण पनि उहाँहरूपट्टि नकारात्मक छ। किनभने डकुमेन्टेसन त्यो बताएको छ, डकुमेन्टेसन गतिलो भएका सहकारीबाट त हामीले पनि त त्यो बोल्न सक्ने अवस्था त आउँदैन। तिन खम्बे अर्थनीति भन्छौँ होइन, त्यसलाई हामीले म्यानेज गर्न सकिरहेको छैनौँ। र सम्पूर्ण तपाईँहरू सहकारी कर्मी हुनुहुन्छ, तपाईँहरू सञ्चालक हुनुहुन्छ, तपाईँहरू कर्मचारी हुनुहुन्छ र आफ्नो भनौँ नीति नियम निर्देशन अनुसार काम गरिराख्नु भएको छ। त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ तलमाथि पर्न सक्छ। यसका लागि तपाईँहरू सचेत हुनुहोला।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।